प्रभुका दास दासीहरू जो क्रिस्चियन पुलिस फेलोसिपमा जोइन हुनुभएको छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। आज फेरि पनि हामी यो शनिबारको दिन फेरि हामी परमेश्वरको महिमा गर्ने मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज परमेश्वरको वचन प्रकाशित गर्ने मौका पाएको छु, परमेश्वरलाई त्यसको लागि पनि धन्यवाद भएको होस्। आज हामी फेरि पनि उत्पत्तिको पुस्तकबाट नै हेर्नेछौँ। उत्पत्तिको पुस्तकको आज हामी 30 अध्यायबाट हेर्दैछौँ र उत्पत्तिको पुस्तकको 30 अध्यायबाट हेर्दै गर्दाखेरि हामीहरूको यो वचनको भाग रहेको छ 106, यानि कि 106 एपिसोडमा आज हामी हेर्नेछौँ उत्पत्तिको पुस्तकको 30 अध्यायको 1 पददेखि 8 पदसम्म। 1 पददेखि 8 पदसम्म यहाँले पल्टाउन सक्नुहुनेछ बाइबल। बाइबलमा यसरी लेखिएको छ, म तपाईँहरूको लागि पढेर सुनाउँछु। 30 अध्यायको 1 देखि 8 पदसम्म यसरी लेखिएको छ। याकुबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसँग डाहा गर्न लागिन्। तिनले याकुबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकुबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी कमारी बिल्हा यहीँ छे, त्यससँग सहवास गर्नुहोस् र त्यसले मेरो निम्ति बच्चा जन्माओस् र त्यसद्वारा मलाई पनि सन्तान मिलोस्। यसकारण राहेलले आफ्नी कमारी बिल्हालाई याकुबकी पत्नीको रूपमा दिइन् र याकुब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकुबबाट एकजना छोरो जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मलाई ठिक ठहराउनु भयो र मेरो बिन्ती पनि सुनेर मलाई एकजना छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी कमारी बिल्हा फेरि गर्भवती भई र त्यसले याकुबबाट अर्को एकजना छोरो जन्माए। तब राहेलले भनिन् कि ज्यादै लडन्त गरेर मैले मेरो दिदीलाई जितेँ, त्यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखिन्। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। हुन्छ, आउनुहोस्, आजको परमेश्वरको वचनको शीर्षक रहेको छ छोरा पाउने प्रतियोगिता भाग नम्बर 1। छोरा पाउने प्रतियोगिता भाग नम्बर 1। हामी यो भाग नम्बर 1 छोरा पाउने प्रतियोगिताको भाग नम्बर 1 हेर्नेछौँ। यो भाग नम्बर 1 मा के भनिएको छ त भन्दाखेरि बिल्हाका दुई छोराहरू जन्मिएका छन्। त्योभन्दा अगाडि परमेश्वर, योभन्दा अगाडि याकुबले आफ्नो श्रीमती लेआलाई माया नगरेको कारण र ज्यादै नै माया राहेल कान्छीलाई गरेको कारण, परमेश्वरलाई त्यो कुरो चित्त नबुझेको कारण परमेश्वरले कान्छी राहेलको कोख बन्द गरिदिनु भयो र जसलाई मन नपरेको उसको कोख खोलिदिनु भयो, उसको गर्भ खोलिदिनु भयो र अनि त्यो के भन्छ लेहाबाट धमाधम याकुबका सन्तानहरू उत्पन्न भएको कुरा र चारजना छोरा योभन्दा अगाडि पाएको कुरा हामी देख्दछौँ। त्यो चारजना छोरा आफ्नी दिदीको कोखबाट जसलाई आफ्नो श्रीमानले मनै पराउँदैन, घृणा गर्छ, आफू पनि घृणा गर्छ, त्यस्तोबाट चार चारवटा छोरा जन्मिसके, म चाहिँ अहिलेसम्म त्यत्तिकाको त्यत्तिकै छु भनेर उसलाई बिल्हालाई के भन्छ राहेललाई एकदमै सही नसक्नु भएको कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दाखेरि त्यही परिप्रेक्ष्यमा यहाँ भनिएको छ कि यो शीर्षक अन्तर्गतको पहिलो पोइन्टमा भनिएको छ र यो पहिलो पोइन्ट 1 देखि 4 पदबाट लिएको छ र पहिलो पोइन्टले भन्दछ याकुब र बिल्हा बीचको सम्बन्ध। याकुब र बिल्हा बीचको सम्बन्ध अर्थात् राहेल निराश भइन् अनि असाध्यै निराश भइन्, मरु कि बाँच्नु जस्तो भइसक्यो। अनि आफूले मन नपराएकी नराम्री दिदीबाट चाहिँ धमाधम चारजना छोराहरू जन्मिसकेका छन्, अब आफूबाट त एउटा पनि छैन। अनि उनलाई सही नसक्नु भइसकेपछि आफ्नो श्रीमान याकुब जसले आफूलाई धेरै प्रेम गर्दछ उसलाई उनले के गर्न लागिन् त भन्दाखेरि भन्न लागिन्, मबाट पनि बच्चा जन्मिनु पर्यो, नत्र भने म मर्दिन्छु भनेर। अनि राहेलले यसरी निराश भएर भनिन्। भनिसकेपछि याकुबले चाहिँ के भन्दैछ त राहेललाई चाहिँ के गर्दैछ, सम्झाउँदैछ, तर रिस भरिएको स्वरले सम्झाउँदैछ कि मेरो हातमा यो छैन, मैले यो गर्न सक्दिनँ, त्यो मेरो हातमा म परमेश्वरको ठाउँमा छुइनँ, यो सबै परमेश्वरको काम हो, मेरो काम होइन भनेर चाहिँ के भनेदेखि याकुबले यसरी रिसले आफ्नो श्रीमती राहेललाई बताउँदछ।
त्यसपछि अब केही सिप लाग्ने रहेनछ, अब अप्सनै छैन भन्ने कुरा बुझिसकेपछि राहेलले निराश भएर के गर्छिन् त भन्दाखेरि आफ्नी दासी बिल्हा, किनभने उनकी दासीको नाम बिल्हा थियो, उनी आफ्नी दासी बिल्हालाई याकुबलाई भन्छन्, ल उसो भएदेखि म चाहिँ के भनेदेखि बच्चा मलाई जसरी पनि चाहिन्छ, मबाट भएन भने मेरो नोकर्नीसँग तपाईँ जानुहोस् र मेरो लागि ऊबाट एउटा के गर्नुहोस् त भन्दाखेरि बच्चा जन्माउनुहोस् भनेर भनेको अवस्था छ। अनि यसरी भनेको अवस्थामा यो पहिलो पोइन्टको जुन छ याकुब र बिल्हा बीचको सम्बन्ध गराइदिने काम राहेलले नै गरेकी छन्। त्यसैले यहाँ भनिएको छ, पहिलो खण्डमा भनिएको छ, पहिलो पोइन्टको पहिलो खण्डमा, मलाई बच्चाहरू दिनुहोस् नत्र म मर्छु, मलाई बच्चाहरू दिनुहोस् नत्र म मर्छु। अर्थात् राहेलको सुन्दरताको बावजुद पनि तिनी निराश थिइन्। उनी राहेलको सुन्दर यति सुन्दरी थिइन्, तर सुन्दरी भए तापनि उनी निराश थिइन्, दुखित थिइन्। निसन्देह लेहाले अक्सर यसो भनिन् होला, आफ्नी बहिनीलाई के भनिन् होला भने, यदि मसँग मेरी बहिनीको सौन्दर्य र मेरो पतिको माया भएको भए म खुसी हुने थिएँ भनिन् होला। किनभने लेहामा त सौन्दर्य थिएन र उनले जिस्काइन्, खिसी गरेको हुन सक्छ कि आफ्नी बहिनीलाई तिमी जस्तो राम्री म भएको भए र तिमीलाई जस्तो पतिले प्रेम मलाई गरेको भए कस्तो हुन्थ्यो होला भनेर उनले यसरी भनेको अवस्था हुन सक्छ। निसन्देह राहेलले पनि यसो भने के हुन सक्छन्, यदि मेरो दिदीको जस्तै छोराहरू भए भने म खुसी हुने थिएँ भनेर भनेकी हुन्छन्। अथवा त्यहाँनिर हामीले के बुझ्दछौँ, एउटा राहेल छ, अर्को लेहा छ, दुईजना दिदीबहिनी छन्। लेहा नराम्री छ, राहेल राम्री छ। राहेललाई याकुबले प्रेम गर्छ, लेहालाई याकुबले प्रेम गर्दैन। तर लेहाबाट चाहिँ सन्तान जन्मेको जम्मै चारजना सन्तान जन्मिसके, छोरै छोरा, यता लेहा राहेलबाट एउटा पनि जन्मेको छैन। भनेपछि अनि लेहाले भन्न लागिन्, म पनि बहिनी जस्तै राम्री भएको भए त अझ कति राम्रो हुन्थ्यो होला भनेर भन्छे भने, अनि उता बहिनीले भन्छे, म राम्री भएर के गर्नु, दिदीले चार चारवटा छोरा जन्माइसके, म त त्यत्तिकै अहिलेसम्म बाँझी नै भएर बस्नु परिराखेको छ भनेर उनीहरूले आफूसँग जे छैन त्यो कुरामा उनीहरूले के गरिराखेका छन् त भन्दा त्यो गनगन गरिराखेको अवस्था छ, त्यसको चाहना गरिरहेको अवस्था छ। अर्थात् यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा सुन्दर होस् वा सादा अथवा राम्री होस् वा नराम्री, हामी सबैको आफ्ना आफ्ना समस्या हुन्छन्। धनी होस् वा गरिब, आफ्ना आफ्ना समस्या हुन्छन्। अनि ठुलो मान्छे होस् वा सानो, आफ्ना आफ्ना समस्या हुन्छन्। नेता होस् वा कार्यकर्ता, आफ्ना आफ्ना समस्या हुन्छन्। त्यस्तो कुराहरू यहाँ चाहिँ के भनेदेखि परमेश्वरले हामीलाई देखाउनु भएको छ। त्यसकारण आफ्ना आफ्ना समस्याको लागि आफूले के गर्नुपर्दछ त भन्दा अरूको समस्या, अरूको राम्रो कुरा होइन कि आफूमा नराम्रो कुरालाई कसरी सच्याउने भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। यो सिद्धान्तले हामीलाई परमेश्वरले अरूसँग कसरी व्यवहार राख्नुपर्छ भनी देखाउँदछ। येशूले पत्रुसलाई पनि त्यही सिद्धान्त देखाउनु भएको छ। र यो कुरा हामीले कसरी बुझ्न सक्दछौँ भनेदेखि जहिले पनि अरूहरूकोतिर मात्रै हेर्ने, आफूतिर नहेर्ने। अरूको राम्रो कुरा पाउँ भन्नको लागि अरूको सम्पत्ति राम्रो होला, उसको अर्को श्रीमती राम्री होला, अरूको के राम्री होला, अरूको घर राम्रो होला, त्यसको लागि चाहिँ डाहा गर्ने बानी हामीले छोड्नु पर्दछ। जसरी यहाँ लेहाले राहेलसँग भएको कुराको चाहना गरिन्, राहेलले लेहासँग भएको कुराको चाहना गरिन्, आफूतिर हेर्न उनीहरू फर्केनन्। तर हामीहरूलाई यो परमेश्वरले भन्नुहुन्छ, अरूको सम्पत्ति, अरूको श्रीमती, अरूको सामानतिर नहेर, आफैतिर हेर, जे छ त्यसैमा चित्त बुझाऊ भनेर यहाँनिर हामीलाई परमेश्वरले देखाउनु भएको छ। त्यस्तै गरी पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ, राहेलले आफ्नी दिदीको ईर्ष्या गरिन्। राहेलले आफ्नी दिदीको ईर्ष्या गरिन्, अर्थात् राहेलले आफ्नी दिदीको ईर्ष्या यसरी गरिन् कि मलाई बच्चाहरू दिनुहोस्। अनि याकुबलाई भन्दैछ कि मलाई बच्चाहरू दिनुहोस् नत्र म मर्छु। भन्नुको मतलब के हो त? लेहाबाट बच्चाहरू जन्मेको कुरा देख्न नसकेर, सहन नसकेर अनि ऊ चाहिँ के भने कतिपटक दिदीसँग पनि झगडा गरियो होला, कतिपटक श्रीमानसँग झगडा गरियो होला। झगडा गर्दा गर्दा उसको चित्त नबुझेको यति धेरै भइसकेको छ कि अब बच्चा भएन भने मर्छु भनेर सम्म भन्ने अवस्थामा ऊ पुगेको अवस्था छ। याकुबले रिसाएर क्रोधका साथ भनेका छन् कि राहेलको विरुद्ध ऊ उत्तेजित भएको छ र उसले भनेको छ, कि यो मेरो हातमा छैन। यो परिवारमा हामीले के बुझ्न सक्छौँ भने परिवारमा तनाव थियो, तनावग्रस्त परिवार थियो। जेठी लेआको हातमा चारवटा छोराहरू छन्, कान्छीकोमा छैनन्। अनि उनीहरूको जुन परिवार छ, परिवारमा एक आपसमा खिचातानी भएको कुराहरू हामी बुझ्दछौँ। यद्यपि यो सबैमा याकुबले यस मामिलामा परमेश्वरको हात देखेका छन्, यद्यपि उनले रावललाई क्रूर अथवा रिसाएर सिधै भनेका छन्, के म परमेश्वरको स्थानमा छु र जसले तँलाई गर्भको फल रोकेको छ भनेर उनले भनेका छन्। अर्थात् याकुबले के कुरा यहाँ बुझेका छन् भनेदेखि यो राहेललाई छोराछोरी नहुने बनाउनलाई परमेश्वरकै काम हो। यो राहेललाई त परमेश्वरलाई रोकेको छ छोराछोरी पाउनलाई, परमेश्वरी यसमा चाहिँ के हुनुहुन्छ भनेदेखि हाबी हुनुहुन्छ भनेर याकुबले महसुस गरेको अवस्था छ। त्यसले गर्दाखेरि सम्भवतः राहेल बेकार र अभिमानी केटी थिइन्, किनभने उनी के थिइन् त राम्री थिइन्। राम्री भएको कारणले गर्दा उनी घमण्डी थिइन्। अनि त्यसपछि अर्को कुरा श्रीमानले धेरै प्रेम गरेको कारणले गर्दा छोइ नसक्नु कि घमण्डी थिइन्। अनि यस्तो किसिमको घमण्डलाई परमेश्वरले के गर्नुभयो त उता राहेल चाहिँ कुनामा बसेर, योभन्दा अगाडिको एपिसोडमा हामीले हेर्दै थियौँ, योभन्दा अगाडि चाहिँ हामीले हेर्दाखेरि राहेल चाहिँ कुनामा बसेर रोइरहेको अवस्था छ र रोइरहेको अवस्था छ, प्रार्थना गरिरहेको अवस्था हुन सक्छ र उनी चाहिँ दुःख मानिराखेको अवस्था छ। एउटा छोरो पाएपछि उनले आशा गरेकी छिन्, अब एउटा छोरो पाएको छु, अब श्रीमानले मतिर फर्केर मलाई प्रेम गर्छ होला, फेरि गर्दैन। दोस्रो छोरो पाउँछ, फेरि गर्दैन। चौथो सम्म छोरो पाउँदा पनि आफ्नो श्रीमानको प्रेम उसले नपाएको हुनाले गर्दा छोराहरू त चारजना भए, याकुबकै भए, अनि श्रीमतीलाई प्रेम नगरे तापनि ओछ्यानमा आएर चाहिँ रात बिताउने काम चाहिँ गरिराखेको छ, अनि छोरा चाहिँ पाइराखेको छ, तर प्रेम चाहिँ गरेको छैन भन्ने कुरा हामी यसबाट पनि पाउँदछौँ। अनि उनलाई के थाहा थियो त भन्दाखेरि उनलाई थाहा थियो कि याकुबले उनको लागि प्रेमको कुनै पारिश्रमिक बिना नै 14 वर्ष काम गरे र यो पनि थाहा थियो कि याकुबले लेआको लागि एक दिन पनि काम गरेन। भन्नुको मतलब के हो भनेदेखि याकुबले लेहा पाउनको लागि लाबानसँग 7 वर्षको लागि पहिला काम गर्यो, नोकर भएर बस्यो, पछि चाहिँ फेरि पनि लेहा प्राप्त गर्न नसकेको कारणले फेरि लेहाकै लागि अर्को 7 वर्ष दुःख गरेर कष्ट गरेर नोकरको रूपमा आफ्नो मामा घरमा बसेको कुरा हामी देख्दछौँ। अनि त्यसपछि लेआले विचार गर्छिन्, मेरो लागि त एकछिन पनि नोकर बसेको होइन, यो त लेआको लागि 7-7 वर्ष 14 वर्षसम्म बसेको हुनाले यसको लागि मेरो श्रीमान याकुबको लागि लेहा कति राहेल कति महत्त्वपूर्ण हुन् भन्ने कुरा उसले महसुस गरेकी थिइन्। तर परमेश्वरले त्यो जसलाई प्रेम गरेको उसको गर्भ खोल्नु भएको थिएन, खोल्नु नभएको कारणले गर्दाखेरि लेआबाट मात्रै सन्तान आएको कुरा हामी देख्दछौँ। र फेरि पनि हामी हेर्दछौँ, योभन्दा अघिल्लो एपिसोडमा हेर्दछौँ कि परमेश्वरले राहेललाई भन्दा लेहालाई बढ्ता गरिकन के गर्नुभएको छ, आशिष दिनुभएको छ। लेहाकै सन्तानबाट मसिह जन्मिनेवाला छ, राहेलकोबाट होइन। अनि त्यो कुरा चाहिँ परमेश्वरले आशिषको रूपमा दिनुभएको कुरा हामी देख्दछौँ। किनभने जसको श्रीमानले जुन श्रीमतीलाई प्रेम गर्दैन अनि वास्ता गर्दैन, घृणा गर्छ, त्यस्तो श्रीमतीको साथमा परमेश्वरले सुरक्षा र सेवा, सुरक्षा र सहायता गर्नुहुन्छ भन्ने कुरा हामीहरूले अब्राहमले जसरी हागारलाई र इस्माइललाई बेघर गरेको थियो, घरबाट निकालिदिएको थियो, त्यो बेलामा नै हामीलाई परमेश्वरले त्यो भनेको कुरा हामीलाई त्यो सम्झिन सक्छौँ। यहाँ पनि त्यही कुरो दोहोरिएर आएको कुरा छ। त्यस्तै गरिकन पहिलो पोइन्टको तेस्रो खण्डले भन्दछ, मेरी दासी बिल्लाहसँग जानुहोस्, मेरी दासी बिल्लाहसँग जानुहोस्। अर्थात् यहाँ मेरी दासी बिल्लाह छ, ऊ कहाँ जानुहोस् अनि उसले मेरो निम्ति बच्चा जन्माउनेछ ताकि म पनि ऊबाट बच्चा जन्माउन सकौँ, यानि कि बच्चा प्राप्त गर्न सकौँ। जसरी साराले हागारलाई सरोगेट मदर प्रकारको व्यवस्थामा अब्राहमलाई दिएको कुरा उत्पत्ति 16 बताउँदछ, राहेलले पनि आफ्नी दासी बिल्लालाई याकुबलाई दिइन्, श्रीमतीको रूपमा प्रयोग गर्नको लागि दिइन्। यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, सरोगेट मदर। सरोगेट मदर भनेको के हो? अहिले हामीहरू आर्टिफिसियल बच्चाको कुरा हामी अहिले आएको छ, त्यो बेलामा पनि सरोगेट मदरको कुरा आएको थियो, त्यो बेलामा पनि चल्दथ्यो। तर खास गरी त्यसमा के हुन्थ्यो भनेदेखि श्रीमती चाहिँ राहेलै हो, तर राहेलको इच्छा अनुसार याकुबले चाहिँ राहेललाई प्रयोग गर्नुको सट्टा अनि बिल्हाको गर्भलाई भाडामा लिएको जस्तो गरेर अनि त्यसबाट बच्चा पाएर राहेलको बच्चा हो भन्ने किसिमको यहाँ चाहिँ गरिएको छ। अहिले पनि त्यो सिस्टम यहाँ चाहिँ के भनेदेखि आएको छ, नेपालमा पनि छ। यो चाहिँ के भनेदेखि कुनै श्रीमान श्रीमतीको बच्चा भएन भने श्रीमानको शुक्रकीटलाई अर्कैको श्रीमती, अर्कैको महिला, जोसुकै महिला होस्, अनि उसको गर्भमा राखिदिने सुईको माध्यमबाट, जसरी पशुहरूलाई आर्टिफिसियल इन्सेमिनेसन गरिन्छ, जसमा एआई भनिन्छ, अथवा सुई लगाएर बच्चा पाउने गरिन्छ। त्यो भनेको के हो त भन्दा औ कहाँ कहाँको अमेरिकादेखिको के भन्छ साँडेको बिरिया यहाँ ल्याएर अनि त्यसरी रोपेको जस्तै गरेर त्यो पनि अहिले त्यो चलन छँदैछ, अहिले नेपालमा पनि छ। त्यस्तै किसिमले यो पनि गरेको हो भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। किनभने साराले पनि हागारमा तिमी जाऊ र बच्चा जन्माऊ, त्यो मेरो लागि जन्माऊ भनेर भन्नुको मतलब हागारको पनि के भन्छ भनेदेखि कोख भाडामा लिएको जस्तै हो, र यहाँ पनि बिल्लाको कोख भाडामा लिएको कुराहरू हामी यहाँ पाउँदछौँ। र यहाँ भनिएको के कुरा छ भने मेरो निम्ति बच्चा बोक्ने वाक्यांशले अथवा मेरो निम्ति बच्चा पाउने वाक्यांशले सरोगेटको पुरानो अभ्यासलाई जनाउँदछ। त्यसै सरोगेटको पुरानो अभ्यास भनेको अनि कसैको कुनै महिलाको गर्भलाई भाडामा लिने अभ्यासलाई त्यो बेलामा पनि थियो भन्ने कुराहरू जनाउँदछ। कसै कसैले विश्वास गर्दछन् कि यो वाक्यांश जुन छ, यो सरोगेट भन्ने छ, यो वाक्यांशले बच्चाको घुँडामा राख्ने प्रतीकात्मक स्थानलाई बुझाउँदछ। घुँडामा राख्ने भनेको के हो त भन्दाखेरि बिल्लाले बच्चा त पाइन्, तर त्यो के भने बच्चा पाउने बित्तिकै अनि राहेलको घुँडामा अथवा खुट्टामा अथवा काखमा राखिदिने कुराहरू भन्ने अर्थ लगाउँदछ। त्यसले गर्दाखेरि उसले बच्चा बोकिदिने 9 महिना पाइदिने अनि राहेललाई दिइहाल्ने, अनि यो प्रकारको कुरा चाहिँ त्यहाँ पनि चलन चल्ती थिएको कुरा हामी बुझ्न सक्दछौँ। अरूहरूले कसैले विश्वास गर्दछ कि यसले गर्भाधान र जन्म दुवै समयमा धर्मपुत्र आमाको कोखमा बस्ने सरोगेटलाई जनाउँदछ। अर्थात् के हो भनेदेखि जुन सरोगेट, जुन बच्चा बिलाको बच्चा छ, त्यो बिलाको बच्चालाई राहेलले धर्मपुत्रको रूपमा राख्नको लागि त्यस्तो गरेको भन्ने कुराहरू पनि पाउँदछौँ। र 20औं शताब्दीको बाइबल कमेन्टरीले के बताउँदछ त भन्दाखेरि उत्पत्तिको 30:3 उल्लेख गर्दै के भन्दछ भनेदेखि यी शब्दहरू सायद शाब्दिक रूपमा अभिप्रेरित भएका होइनन्, तर यिनीहरू लाक्षणिक रूपमा मात्र हुन्, लाक्षणिक रूपमा होइनन् तर शाब्दिक रूपमा हुन् भन्ने कुराहरू यहाँनिर जनाउँदछ। अर्थात् यो साँच्चै नै के भनेदेखि शाब्दिक रूपमा भनेको मतलब के भने कुनै यो चाहिँ साहित्यिक कुराहरू होइन, तर वास्तवमा नै बिल्हासँग याकुब गएको अनि उसँग श्रीमतीको रूपमा जसरी प्रयोग गर्नुपर्थ्यो गरेको, अनि त्यसबाट बच्चा पाएको कुरा सही हो र यो शाब्दिक हो भनेर हामीहरू यहाँ बुझ्न पर्दछ। त्यस्तै गरी बिल्हालाई गर्भधारण गरिएको थियो र राहेलले आफ्नो जन्म जुन प्रकारको थियो त्यो जन्मेको चिज चाहिँ राहेलकै हो भन्ने धारणालाई हामी निश्चित रूपमा नै लिनुपर्छ भन्ने त छैन, तर भएको कुरा चाहिँ के हो त भन्दाखेरि त्यहाँ बिल्हालाई या राहेलले आफ्नी दासीलाई श्रीमानको लागि बच्चा पाउनलाई दिएको कुरा चाहिँ प्रष्टसँग हामी बुझ्न सक्दछौँ। हामीलाई पुरानो अभ्यासको बारेमा पर्याप्त जानकारी त छैन, तर पनि एक प्रकारको चलन थियो भन्ने कुराहरू यसबाट हामी बुझ्न सक्दछौँ। अनि यस्तो प्रकारको जुन चलन थियो त्यो चलन चाहिँ के थियो भने त्यो बेलामा त सम्भावना एउटा थियो, त्यस्तो प्रकारको व्यवहार पनि हुन्थ्यो। भनेको मतलब यो चाहिँ अब्राहमको पालादेखि नै भएको थियो, इसहाकको पालामा भएन, अहिले याकुबको पालामा भएको हुनाले गर्दाखेरि त्यो एक किसिमको चलन चल्दै आएको कुरा हो र यो सम्भावित हुन सक्छ र भन्ने कुराहरू चाहिँ यहाँ हामीले बुझ्न पर्दछ। त्यस्तै गरिकन पहिलो पोइन्टको चौथो खण्डले भन्दछ याकुबको पत्नीको रूपमा बिल्हा, याकुबको पत्नीको रूपमा बिल्हा, यानि कि अर्थात् तिनले याकुबलाई आफ्नी दासी बिल्हालाई पत्नीको रूपमा दिएको कुरा हामीले योभन्दा अगाडि भनिसकेका छौँ। यसको मतलब यो होइन कि याकुबले वास्तवमा बिल्हासँग विवाह नै गरे भन्ने कुरा चाहिँ होइन। अनि यसको अर्थ याकुबले बिल्हासँग जे गरे, जे के गरे, जुन मानिसले आफ्नो पत्नीसँग जे गर्दछ त्यो मात्र गरे। अनि जसले गर्दाखेरि उनले के गरिन् भन्दा बच्चा पाइन्, अनि त्यो बच्चा चाहिँ राहेलको बच्चा भनेर पाइन्। त्यस्तै गरिकन दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्टलाई 5 देखि 6 पदबाट लिएको छु। अनि यसले भन्दछ दानको जन्म। अनि दानको जन्म, अब त्यहाँ हामी हेर्छौँ दोस्रो पोइन्टको पहिलो खण्डले भन्दछ राहेलले उनको नाम दान राखिन्। राहेलले उनको नाम दान राखिन्। याकुबको पाँचौं छोरा राहेल कि दासी बिल्लाबाट जन्मेको छोराको नाउँ राहेलले राखिन्। राहेलले के राखिन्? दान भनेर राखिन्। यसको अर्थ के हो त भन्दा न्याय हो। यसको मतलब के हो त भन्दाखेरि आफ्नै ईर्ष्याको कारण, दिदीको ईर्ष्याको कारण उनको जुन कोख बाँझो भएको छ र उनले शरीरबाट जन्मेको बच्चालाई आफ्नो भन्न मौका छैन। त्यसैले गर्दाखेरि जुन बिल्लाबाट जन्मेको बच्चालाई मेरो बच्चाको रूपमा बिल्लाले जन्माइदिएकोमा, परमेश्वरले त्यसलाई सहायता गर्नुभएकोमा परमेश्वरको यो चाहिँ आफ्नो लागि विजय र परमेश्वरको न्यायको रूपमा तिनले हेरिन्। त्यसैले गर्दाखेरि दान भन्ने बित्तिकै के हो बुझिन्छ त भन्दा यसको अर्थ हुन्छ न्याय। यसको हुन्छ पर उता दिदीको लेहाको सन्तान चार चारवटा भइसक्दा पनि आफ्नो सन्तान भएन। त्यस कारणले गर्दाखेरि अब चाहिँ मेरो सन्तान बिल्लाबाट भए तापनि एउटा सन्तान मलाई परमेश्वरले दिनुभयो, अब यो परमेश्वरले म प्रति न्याय गर्नुभएको हो भनेर उनी खुसी भएको कारणले त्यही नामको त्यही अर्थको नामबाट उनले त्यो छोराको नाम दान राखिन्। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ परमेश्वरले मेरो न्याय गर्नुभएको छ। परमेश्वरले मेरो न्याय गर्नुभएको छ। अर्थात् यहाँनिर के भनेको छ त भन्दाखेरि राहेलले भनेकी छन् परमेश्वरले मेरो न्याय गर्नुभएको छ र उहाँले मेरो आवाज सुन्नुभयो र मलाई एउटा छोरा दिनुभयो। राहेलले महसुस गरिन् कि दानको जन्मले परमेश्वरले उनको गुनासो सुन्नुभयो भन्ने प्रमाणित कुराहरू यसलाई यो चाहिँ प्रमाण हो। परमेश्वरले मेरो कुरा सुन्नुभयो, मेरो प्रार्थना सुन्नुभयो अनि बिल्लाबाट छोरो दिनुभयो, त्यो छोरो चाहिँ मेरै छोरो हो भनेर उनले त्यसलाई स्वीकार गरिन्। उनले आफ्नो दिदी लेहा विरुद्धको प्रतिस्पर्धामा आफू बलियो भएको महसुस गरिन्। हालाकि उता लेहाले चार चारवटा छोरा पाइसकेकी छन्, तर यता राहेलले एउटा पनि छोरो पाएकी छैनन्, तर बिल्लाबाट भर्खर एउटा छोरो पाएकी छन्। अनि एउटा छोरो पाउँदैमा उनले के महसुस गरिन् भने अब म मेरो दिदीको विरुद्धमा प्रतिस्पर्धा, छोराहरू पाउने प्रतिस्पर्धामा मेरो दिदीले मलाई जितेको छ, अब प्रतिस्पर्धा मबाट सुरु हुन्छ भनेर उनले त्यसलाई प्रतिस्पर्धात्मक रूपमा उनले लिइन् र प्रतिस्पर्धामा आफूले आफूलाई बलियो छु, अब म प्रतिस्पर्धा मेरो दिदीसँग गरेरै देखाउँछु भन्ने उनले महसुस गरिन्। त्यस्तै गरिकन तेस्रो पोइन्टमा भनिएको छ, तेस्रो पोइन्ट चाहिँ 7 देखि 8 पदबाट लिएको छ र यो पदले भन्दछ, तेस्रो पोइन्टले भन्दछ नाप्तालीको जन्म। नाप्तालीको जन्म अर्थात् राहेलले, अर्थात् के हो त भन्दा पहिलो खण्ड, तेस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ राहेलले उसको नाम नाप्ताली राखिन्। राहेलले उसको नाम नाप्ताली राखिन्। अर्थात् याकुबको छैटौं छोरा जन्मिसकेको छ अनि त्यो छैटौं छोरा पनि फेरि बिल्हा, बिल्हा भनेको राहेलकै दासीबाट फेरि अर्को छोरा जन्मेको छ। अनि यो छोरा जन्मिसकेपछि पनि राहेलकी दासी बिल्लाबाट जुन जन्मेको छ त्यसको नाम चाहिँ राहेलले नाप्ताली भनेर नाम राखिन्। यसको अर्थ के हो त भन्दा राहेलले यो नाम चाहिँ नाप्ताली राख्नुको अर्थ के थियो भने यसको अर्थ हुन्छ कुस्ती, कुस्ती भनेर राखिएको छ। किनभने तिनीहरूको घरमा सम्बन्धहरू अहिलेसम्मको अवस्थामा बिग्रिएको अवस्था छ। न दिदीबहिनीहरू मिल्छन्, न श्रीमान र श्रीमतीहरू मिल्छन्, न त्यहाँ दास दासीहरू मिल्छन्, कोही पनि नमिलेको अवस्था छ र त्यहाँ सम्बन्ध टुटेको अवस्था छ। जहाँ राहेलले बच्चाको प्रतिस्पर्धालाई खुल्ला रूपमा स्वीकार गरेकी छिन्, यानि कि लेहाले चार चारवटा बच्चा पाइन्, तर मैले बल्ल अब दुईटा पाएको छु, त्यसकारण अब यो खुल्ला प्रतिस्पर्धात्मक कुरा भइराखेको छ, बच्चा कसले धेरै पाउने भनेर प्रतिस्पर्धा त्यहाँ भइराखेको अवस्था छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि प्रतिस्पर्धामा के हुन्छ? कुस्ती हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ। अनि यसमा उनले के विचार गरिन् राहेलले कि म र मेरो दिदीको बिचमा जुन कुस्ती छ, बच्चाहरू कसले धेरै पाउने भन्ने जुन कुस्ती चलिराखेको छ, यो कुस्तीको सम्झनाको लागि अनि उनले आफ्नो छोरा बिल्लाबाट आएको छोराको नाम पनि कुस्ती भनेर राखिन्, जसलाई के भनिन्छ? नाप्ताली भनिन्छ।
त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डमा भन्दछ कि दिदीसँग कुस्ती जितेको, दिदीसँग कुस्ती जितेको, अर्थात् ठुला ठुला कुस्तीहरूका साथ मैले मेरो दिदीसँग कुस्ती लडेको छु र साँच्चै मैले जितेको छु। यो अनौठो लाग्न सक्छ, किनभने यस पोइन्टमा यस बेला आएर लेआका चार चार छोराहरू थिए र राहेलबाट, त्यही पनि बिल्लाबाट, अर्काको कोखबाट लिएर दुईटा छोराहरू बल्ल भएका थिए। तर पनि राहेलले आफू विजयी भएको महसुस गरिन्, म विजयी भएँ अब भनेर उनले बताइन्। अब लेआले सन्तान जन्माउन छाडेको जस्तो देखिन थालेकोले गर्दाखेरि अब लेआले सन्तान जन्माउन पनि छोडी, अब मेरो दुईटा भएको छ, अब दुईटाबाट तीन, तीनबाट चार, चारबाट पाँच हुँदै जाँदैछ, जानेछ। अनि त्यसपछि म मेरो दिदीलाई कुस्तीमा जित्नेछु, कसले धेरै बच्चा पाउने, कसले धेरै छोराछोरी पाउने, अब यसमा म साँच्चै नै सिरियस भएर प्रतियोगितामा लागेको छु भनेर चाहिँ उनले के भने त्यस्तो किसिमको विचार उनले गरिन् र धेरैभन्दा धेरै बच्चा पाउने योजनापट्टि लागिन्। त्यसकारण आजको वचनले के भन्दछ त भन्दाखेरि जसलाई श्रीमानले, जुन श्रीमतीलाई श्रीमानले हेला गर्दछ, परमेश्वरले उसलाई वास्ता गर्नुहुँदछ। त्यस कारणले गर्दाखेरि जसले रिस र डाहा गर्दछ त्यसलाई परमेश्वरले आशिष बन्द गरिदिनुहुन्छ। जस्तो यहाँ राहेललाई हामी हेरौँ, राहेललाई आशिष बन्द गरिदिएर अर्काको कोख भाडामा लिएर भाडामा मलाई श्रीमानले धेरै माया गर्छ भन्ने घमण्डको कारणले गर्दा अनि आफ्नो दिदीलाई ईर्ष्या गर्ने, चार चारवटा छोरा पायो भनेर ईर्ष्या गर्ने, छोराहरू पाउनुभन्दा अगाडि पनि ईर्ष्या गर्ने, अनि त्यसरी ईर्ष्या गरेको कारणबाट परमेश्वरले उसको घमण्ड तोड्नको लागि, राहेलको घमण्ड तोड्नको लागि के गर्नुभयो त परमेश्वरले भने राहेलको कोख बाँझो गरिदिनु भएको छ, अर्थात् आशिष दिनलाई बन्द गर्नुभएको छ। त्यसकारण आज हामी पनि परमेश्वरको योजनामा चल्न हामी इच्छा गर्दैनौँ भने, परमेश्वरबाट जसरी राहेलको जस्तै आफ्नै घमण्ड जमा जान्छौँ भने, म सुन्दरी छु, मलाई श्रीमानले माया गरेको छ भनेर घमण्ड गर्छौँ भने परमेश्वरले उसलाई आउने आशिष रोकेर जुन गरिब छ, जुन असहाय छ, जुन कुनामा बसेर रोइरहन्छ, त्यसलाई परमेश्वरले आशिष दिनुहुँदछ। उदाहरणको लागि हागार र इस्माइललाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरेर हामी पाउँदछौँ हन्नालाई पनि, जसरी हन्ना रोइ रोइकन मन्दिरमा बसेर प्रार्थना गरेकी थिइन्, अनि उनले गरिब, अनि त्यस्तो गरिबी उनको हृदयमा थियो, दीन दुखी हृदयमा थियो, एउटा छोरा नपाएर उनी तडपिरहेकी छिन्। अनि त्यस्तो अवस्थामा उनको प्रार्थना सुनेर परमेश्वरले सामुएल बच्चाको रूपमा सामुएल दिनुभएको थियो, जुन सामुएलको भूमिका बाइबलमा यानि कि परमेश्वरमा उसले कति धेरै गरेको छ भन्ने कुराहरू हामी देख्दछौँ। त्यस्तै गरिकन प्रभु येशूले पनि भन्नुभएको छ, परमेश्वरको प्रभु येशू भनेको सुसमाचार हो। सुसमाचार सुनाउन आए, कसलाई सुनाउन आए त? जो गरिब छ, जो म हुँ मै हुँ भन्दैन, जो घमण्डी छैन, जसले परमेश्वरलाई खोजेको छ, जसले परमेश्वरलाई चाहेको छ, जो चाहिँ के भने डिप्रेसनमा छ, जसलाई चाहिँ समाजले पनि वास्ता गर्दैन, भेदभाव गरेको छ, समस्यामा परेको छ, साँच्चै नै दुखित छ, लेहा जस्तो। तपाईँले लेहालाई बुझ्नुहोस्, योभन्दा अगाडिको एपिसोडमा हामीले हेऱ्यौँ भने लेहा चाहिँ कुनामा बसेर रोइराखेकी छन्। पहिलो जेठो छोरा पाएपछि उनले भनेकी छन्, अब मैले छोरा पाएँ, पहिलो छोरा, अब मलाई मेरो श्रीमानले माया गर्छ भनेर आशा गरेकी छन्, तैपनि गरेन। तर चाहिँ के भनेदेखि त्यसपछि दोस्रो सिमन छोरा पाइन्, त्यसपछि पनि अब त मलाई माया गर्छ भनेर आशा गरिन्, त्यसमा पनि गरेन। तेस्रो छोरा पाइन्, अब त मलाई माया गर्छ मेरो श्रीमानले भनिन्, त्यसमा पनि गरेन। त्यसपछि आएर के गरिन् त भन्दा चौथो छोरा पाइसकेपछि अब श्रीमानले मलाई माया गर्छ कि गर्दैन थाहा छैन, तर अब म परमेश्वरमा प्रशंसा गर्छु भनेर परमेश्वरमा प्रशंसा गर्न लागिन्। अनि उनले पाएको छोराहरू के हुन् त भन्दा एउटा चाहिँ लेबीको कुल भए, पछि चाहिँ एउटा यहुदा भए, यहुदाकै कुलबाट चाहिँ प्रभु येशू आउनुभयो। लेबीको कुलबाट चाहिँ परमेश्वर र मानिसको बीचको मध्यस्थताको रूपमा नियुक्ति भयो। अनि यो प्रकारले चाहिँ के भनेदेखि परमेश्वरले जुन योजना गर्नुभयो, मानिसले योजना गरेको अनुसारले हुँदैन, तर परमेश्वरको योजना कसैले हल्लाउन सक्दैन। परमेश्वरको योजना अनुसार जो मान्छे चल्दैन त्यसलाई परमेश्वरले उचित दण्ड दिँदै परमेश्वरको योजनालाई अकाट्य रूपमा अगाडि बढाउनुहुन्छ भन्ने कुरा यसबाट हामी थाहा पाउँछौँ। त्यसकारण प्रियजनहरू हो, हामीहरू जहिले पनि के हुनु हुँदैन त भन्दा परमेश्वरलाई ओभरटेक गर्नु हुँदैन, तर परमेश्वरमा सेवाको लागि हामीलाई, मलाई चलाउनुहोस् प्रभु, तपाईँको खातिर तपाईँको मार्गमा मलाई हिँडाउनुहोस्, तपाईँको योजनामा मलाई हिँडाउनुहोस् भनेर हामीले समर्पित गर्यौँ भने जसरी परमेश्वरले लेआलाई आशिष दिनुभयो त्यस्तै गरी हामीहरूलाई पनि आवश्यक कुराको आशिष दिनुहुन्छ। किनभने लेआलाई त्यो बेला आवश्यक भनेको छोराहरू थियो, अनि आजका लेआहरूलाई त छोराको आवश्यक पर्दैन होला, तर के आवश्यक पर्छ प्रभुलाई थाहा छ, त्यो आवश्यक परेको कुरा परमेश्वरले दिनुहुन्छ। त्यसकारण हामी परमेश्वरमा नै नम्र भएर, परमेश्वरमा नै दिन दुखी भएर, परमेश्वरमा नै हामी लागि पर्यौँ भने परमेश्वरले हामीहरूलाई जोसुकैले पनि हामीलाई तुच्छ भने तापनि, हेलार गरे तापनि, घृणा गरे तापनि परमेश्वरले हामीलाई नै बढ्ता भनिकन आशिष दिनुहुँदछ। Praise the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई धन्यवाद दिन्छु वचन सुन्नुभएकोमा। सबैलाई जय मसीह। God bless you.